आज चाहिँ हामी घाँस काटेका छौँ। के हो नाम अरे भाइ?
मेरो नाम जोन राई।
जोन राई। यता भाइ?
मेरो नाम सेवइङ।
सेवइङ। ल, दुई भाइसँग आज अचानक मेरो भेट भयो र घाँस काटियो है। घाँस काट्दैछु यहाँनिर झापा लखनपुरमा।
पाडाजुङ्गी हो।
एकदम मजा आउँछ घाँस काट्नु। घोडा टेकेर काट्नु अलिक सजिलो हुन्छ होला। ए कस्तो राम्रो हो। पहिला मैले पनि काटेको थिएँ, भैँसी पालिएको थियो घरमा, अनि गाईहरू पालिएको थियो। यस घाँस काट्नु सिक्नु पर्दैन मलाई, एकदमै मजा लाग्छ घाँस काट्नु। भारी पुऱ्याउनु पर्थ्यो, पहाडमा त खोज्नु पर्थ्यो। अब यहाँ मधेसमा चाहिँ एकदमै प्रशस्त हुँदो रहेछ। यो गाईहरू पनि निकै रमाउनेवाला छ यो घाँस खानु पाउँदा। चिल्लो काट्नु भन्थ्यो बाबा आमाले। हाम्रो जोन भाइले चाहिँ घाँस कस्तो राम्रो काटिरहनु भएको छ है। घाँस काट्नु कसले सिकायो जोन भाइ?
यो भनेको कला हो,
कला हो।
मेरो कलाकारी।
यो पनि कलै हो नि त होइन? जो कहिले घाँस काट्नु जान्दैन नि हात काट्छ है।
नभए पनि भयो होला 4-5 वर्ष।
ए निकै भयो है।
अब निकै त कहाँ भयो भन्नु, 4-5 वर्ष त हुँदैछ। अब हात अस्ति एसी भनेको
भैँसी चरिरहेको छ हरियाली जग्गामा। ल घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ। यहाँ एउटा गोरु रहेछ, गोरु पनि चर्दैछ। घाँस खाऊ ल, मित लाउनु खोज्दैछ। आज चाहिँ हामी घाँस काटेका छौँ। के हो नाम अरे भाइ?
मेरो नाम जोन राई।
जोन राई। यता भाइ?
मेरो नाम सेवइङ।
सेवइङ। ल, दुई भाइसँग आज अचानक मेरो भेट भयो र घाँस काटियो है। ल अब परिश्रम गर्नुपर्छ होइन। कति कति पढ्नु हुँदैछ
म 7 क्लास।
तपाईँ?
म 9।
9मा?
हजुर।
ल राम्रो पढ्नुहोस् अनि अब राम्रो पढेर ठुलो मान्छे बन्नुपर्छ ल।
हुन्छ।
के बन्ने विचार छ सेवइङलाई?
मेरो त त्यसै भनौँ न आर्मी।
आर्मी? ल आर्मी भन्दा पनि अझै ठुलो, यो राष्ट्रको ठुलो मान्छे बन्ने नि ल।
हजुर।
आर्मी चाहिँ नेपाल आर्मी कि ब्रिटिस आर्मी?
ब्रिटिस।
ल ब्रिटिस त्यो पनि ठिक छ अब, तर अझै पढेर अझ ज्ञानी वैज्ञानिक बन्ने नि। सानो भाइको?
मेरो पनि आर्मी नै।
आर्मी नै बन्ने?
हजुर।
साथीहरू ज्यान हेर्दा त आर्मी बन्छ जस्तै छ है, अलिक डराउँछ नि त, काम गर्नु पऱ्यो नि होइन, एक्सर्साइज गर्नु पऱ्यो होइन। अनि तर बलियो भएर मात्रै हुँदैन, यो चाहिँ चाहिन्छ फेरि के अरे दिमाग पनि चाहिन्छ, पढाइ पनि चाहिन्छ है।
हजुर।
हजुर।
ल तपाईँहरूसँग भेटेर खुसी लाग्यो, फेरि भेट्ने ल।
हुन्छ।
ल ल है, ए बाई बाई गरिदिउँ।
Bye By.
by.
जय प्रेम पनि भनौँ।
जय प्रेम।
जय प्रेम।
जय प्रेम, फेरि भेट्ने ल।
हस्।
हस्, thank you. ल भाइहरूसँग धेरै गफसप भयो।
ल हुन्छ।
ल है मित्रहरू, घाँस काट्दैछु। यो साउने सङ्क्रान्ति पर्वमा चाहिँ घाँस धेरैभन्दा धेरै काटेर बजार जाने चलन हुन्छ गाउँमा। त्यस्तै आज चाहिँ म झापामा पहिलाको याद गर्दै घाँस काट्दैछु। घाँस काट्नु एक खालको मजा हुन्छ, गाईबस्तु पालेपछि घाँस काट्नै पर्यो। अनि यो घाँस काट्नु पनि जान्नु नै पर्छ, नत्र हात काट्ने सम्भावना हुन्छ। तसर्थ यो समय एकदमै घाँसको सिजन, वस्तु भाउ पनि निकै बलिया हुन्छ यस्तो हरियो घाँस खान पाउँदा। ल आज चाहिँ एकदमै भाइहरूसँग घाँस काट्ने अवसर मिलेको छ। पहिलाको दिनहरूलाई नजिकबाट फेरि पनि रिमाइन्ड गर्ने अवसर मैले पाएँ। घाँस यसरी काट्नुपर्छ है। ल है मित्रहरू, साउने सङ्क्रान्तिको शुभकामना पनि। अब हामी चाहिँ घाँस काटेर काटेर यो राँके मेला जाने पहिला चलन थियो, त्यसलाई एकदमै याद गरेँ। ल मित्रहरू, घाँस
यस
घाँस कटाइ छ है हजुर, यहाँ फेद नै काट्ने हो, चिल्लो काट्ने हो, हात चाहिँ जोगाउनुपर्छ। यसरी घाँस काटाइ जिन्दगीमा कति काट्यो काट्यो यस्तो घाँस। अहिले फेरि काटिँदैछ
2x क्यामेरामा राम्रो हुँदैछ।
है, मैले काटेको है यो।
हजुर।
यो चाहिँ अलिक पहिला पनि काटेको उम्रेको रहेछ। छिट्टो छिट्टो काट्नु पनि आउँछ मलाई, ढिलो काट्नु पनि आउँछ, छिट्टो काट्नु पनि आउँछ। यस्तो छ घाँस काटाइ, किनभने वस्तु पालेपछि घाँस त दिनै पर्यो। वाह,
सिज।
मुठीमा आँट्नै नसके मैले निकै अब एक डोको काट्नुपर्ने, पसिना आयो। ल है, सबैले परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ है। ल एकदम वस्तु रमाउने छ आजको घाँस कटाइले। ल यहाँ भाइहरूसँग थोरै घाँस काट्ने मौका मिल्यो, फेरि भेट्ने। ल हाम्रो जोन भाइले चाहिँ घाँस कस्तो राम्रो काटिरहनु भएको छ है। है घाँस काट्नु कसले सिकायो जोन भाइ?
यो भनेको कला हो,
कला हो।
मेरो कलाकारी।
यो पनि कलै हो नि त होइन? जो कोहीले घाँस काट्नु जान्दैन नि हात काट्छ है। ल गीत गाउँदै काट्नुहोस् त।
मलाई आउँदैन नि त।
हो, के के भैँसी के गाई छ बाख्रा?
हजुर। हाम्रोमा त्यसरी एउटा भैँसी छ, भैँसीको बच्चा, अनि एउटा गाईको बच्चा, एउटा गाई।
अँ ए हो।
हजुर।
ल गाईको दुध चाहिँ मजाले खाने ल घाँस काट्नेले।
खानु त खान्छ।
ल गाईको दुध खाने। ऊ भाइको नाम चाहिँ
हजुर, मेरो नाम सेवा इङ राई।
सेवाङ
हजुर, सेवा इङ राई।
सेवाङ।
हजुर।
ए ल, हजुरले पनि राम्रो काट्नु हुँदो रहेछ घाँस। मलाई मजा लाग्यो। म पनि पहिला यतिको उमेरमा घाँस काट्थेँ क्या, अहिले चाहिँ अब काट्नु छोडेँ।
अब हामीले काटेको लगभग धेरै पनि नभए पनि भयो होला 4-5 वर्ष।
ए निकै भयो है।
अब निकै त कहाँ भयो भन्नु, 4-5 वर्ष त हुँदैछ।
अँ
अब हात अस्ति एसी भनेको छ जिल्ला स्तरीय दिएर हामीले यो साल फेरि काटेको लगभग 3 साल मात्रै हुँदैछ होला गन्यौँ भने।
अँ 3 साल।
हजुर, काटेको मात्रै, किनकि अस्तिको साल त जिल्ला स्तरीयको कारण हामीले काट्न पाएन त, भाइले मात्रै काटेको, त्यसको कारण 3 साल हामीले काटेको।
ए अँ, तर घाँस प्रशस्त भएपछि त अल्छी लाग्दैन नि त होइन?
हजुर प्रशस्तै छ अहिलेसम्म चाहिँ, भोलि पछि सुकेपछि चाहिँ खै अब कता कता खोज्नु पर्छ।
अँ हो। ल तपाईँहरूको घाँस काटाइ देखेर मलाई पनि लोभ लाग्यो। भैँसी चरिरहेको छ हरियाली जग्गामा। घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ, घाँस खाऊ। यहाँ एउटा गोरु रहेछ, गोरु पनि चर्दैछ। घाँस खाऊ ल, मित लाउनु खोज्दैछ।